भर्खरै मात्रै टोल गठन भइरहेको छ यहाँ 15मा।
जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु।
हर्क साम्पाङ भर्खरै आइपुग्नु भएको छ, त्यसैले यहाँ स्वागत।
जोरदार ताली, जोरदार ताली।
चुनाव चिन्ह माटो दिएँ है। हस्, धन्यवाद। माटो चुनाव चिन्ह, माटो चुनाव चिन्ह भन्दै आएँ, चुनाव चिन्ह माटो भन्दै आएको। ल माटो भन्दै
पुनः जोरदार ताली, गडगडा ताली यहाँहरूको नरोकियोस् भन्ने म चाहन्छु आदरणीय महानुभावजीहरू, किनकि उहाँ जस्तो व्यक्ति देशभक्त, राष्ट्रभक्त, यो देश राष्ट्र प्रेम, राष्ट्रभक्त व्यक्ति जस्तो व्यक्तिलाई हामीले स्वागत सम्मान गर्नै पर्छ आदरणीय महानुभावजीहरू।
चुनाव चिन्ह माटो चुनाव चिन्ह माटो दिँदै आएँ, दाजु नमस्कार है। हजुर चुनाव चिन्ह माटो दिँदै आएँ, चुनाव चिन्ह माटो दिँदै आएँ। ल ल चुनाव चिन्ह माटो ल दिएँ मैले, चुनाव चिन्ह माटो दिएँ होइन, चुनाव चिन्ह माटो दिँदै आएँ, चुनाव चिन्ह माटो दिँदै आएँ, चुनाव चिन्ह माटो दिँदै आएको, माटो चुनाव चिन्ह दिँदै आएँ, माटो चुनाव चिन्ह दिँदै आएको, चुनाव चिन्ह माटो दिँदै आएको। सन्चो सुबिस्तै हुनुहुन्छ? सन्चै हुनुहुन्छ दिदी? ल ल मलाई काम गर्ने मौका दिनुहुन्छ कि को त के छ है? पुकुल पुकुल परेको नानी, पुकुल पुकुल परेको नानी। नमस्कार हजुर, चुनाव चिन्ह माटो है। ल ल ए यो यो ल ल सबैजनालाई कता पो पुगेँ म? ए म त यसो बाँड्दै तर र म पुगिसकेँ। ल चुनाव चिन्ह माटो दिँदै आएँ। ल माटो चिन्ह है, माटो चुनाव चिन्ह।
कार्यक्रमलाई पनि
ल माटो चुनाव चिन्ह भन्दै आएँ, माटो चुनाव चिन्ह भन्दै आएँ, माटो चुनाव चिन्ह भन्दै आएँ बहिनी, माटो चुनाव चिन्ह।
आदरणीय धरान उपमहानगरपालिका धरान 15 सम्पूर्ण सचेत नागरिक
ल चुनाव चिन्ह
पार्टीको
मैले भन्दै छोडेँ कि क्या हो? ल हस्, धन्यवाद, नमस्ते।
तथा धरान उपमहानगरपालिकाका निर्वर्तमान
ल हस् हुन्छ, चुनाव चिन्ह माटो है त। ल हजुरहरूलाई पनि यो दिएँ मैले है, मेरो यो दिइरहेको छु। ल ल चुनाव चिन्ह माटो दिँदै आएँ, चुनाव चिन्ह माटो दिँदै आएँ, माटो चुनाव चिन्ह दिँदै आएँ। हजुर ल ल हस्, धन्यवाद, धन्यवाद। ल म अब यताबाट सम्बोधन गर्छु, आउनु त।
भएको हुँदाखेरि म यहाँलाई आग्रह गर्न चाहन्छु, गरेर जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु।
यो खाता लिएर आउँछु।
त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ आशा विकज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ विवेक खड्काज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ राकेश विश्वकर्माज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ अर्जुन विश्वकर्माज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ निर्मल विश्वकर्माज्यू। यसरी हामीले आज 9 सदस्य टोली यस क्षेत्रमा यो आजको यस ठाउँमा हामीले टोल कार्य समिति गठन चयन गरेका छौँ र म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जति पनि हामी यहाँ उपस्थित भएका छौँ यस सभाका सदस्य हामीका रूपमा भएको हुँदाखेरि म सबैजनाको नामावली वाचन पनि गर्नेछु। शिरकुमारी तामाङज्यू, सलिना मगरज्यू, चाँदनी मगरज्यू, नन्दकुमारी राईज्यू, फुलकुमारी लिम्बूज्यू, सबिन लिम्बूज्यू, डम्बर मगरज्यू, विवेक खड्काज्यू, बिनु विश्वकर्माज्यू, धनबहादुर तामाङज्यू, राधिका विकज्यू, विष्णुदेव विश्वकर्माज्यू, सङ्गीता चौधरीज्यू, शुक्र चन्द्र परिवारज्यू, अर्जुन मगरज्यू, दिलकुमारी परिवारज्यू, नरबहादुर विश्वकर्माज्यू, राकेश विश्वकर्माज्यू, मोतीचन्द्र खाप्चुहाङज्यू, चन्द्र सम्माफे लिम्बूज्यू, रितु विश्वकर्माज्यू, दीपक विश्वकर्माज्यू, सुरेन्द्र विकज्यू, विभा परिवारज्यू, विमला राईज्यू, तारा विश्वकर्माज्यू, विमला तामाङज्यू, कविता लिम्बूज्यू, तामाङ, मनु राईज्यू, कमला राईज्यू, सुखराज राईज्यू, इन्द्रकला श्रेष्ठज्यू, कालीबहादुर राईज्यू, दिलमाया राईज्यू, विश्व विश्वकर्माज्यू, दिलकुमारी गोतामेज्यू, पवित्र गोतामेज्यू, दिल्लीमान योगीज्यू, चक्र मगरज्यू, सन्तोष बराइलीज्यू, मुना विश्वकर्माज्यू, वीरबहादुर मगरज्यू, टिकाराम विश्वकर्माज्यू, दिपेन विश्वकर्माज्यू, सुहाना राईज्यू, अस्मिता विकज्यू, कमलराज गोयलज्यू, आशिष विकज्यू, अर्पण विकज्यू, भीम राईज्यू, पदमबहादुर सुनवारज्यू, निर्मल विश्वकर्माज्यू, पञ्चमाया सुनवारज्यू, सुषमा लिम्बूज्यू।
ए निधार मोटाएको है। ल ल ल लाउनुहुन्छ भने लगाइदिन्छु कि होइन? लगाइदिनु नलाउनुहुन्छ? ल तपाईँ लाउनुहुन्छ? ल ल त्यो कसैलाई लगाइदिनु पर्ने। मेरो अहिले भर्खर निधार झन्डै पिर्स्यो, अहिले भर्खर। होइन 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 होइन, अब बरु गालामा लगाइदिनु, निधार झन्डै पिर्स्यो कि गालामा बरु लगाइदिनु। ल है, गालामा त निधार झन्डै पिर्स्यो होइन नि, घाउ हुन्छ। ल
यहाँहरूको जोरदार ताली नरोकियोस् भन्ने म आग्रह पनि गर्दछु। मङ्श्री लिम्बूज्यू, लिम्बूज्यू, कमला लिम्बूज्यू, सुनिता लिम्बूज्यू, ज्योति राईज्यू, मनकुमार राईज्यू, हेमा लिम्बूज्यू, छविमाया विश्वकर्माज्यू, शोभा परिवारज्यू, दीपक परिवारज्यू, बिन्दा कुमारी विश्वकर्माज्यू, मौसम लिम्बूज्यू, दलबहादुर थापाज्यू।
धन्यवाद छ सबैजनालाई। म थोरै 2 मिनट जति आफ्नो कुरा राख्छु, त्यसपछि बिदा लिने अनुमति चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी, पत्रकार सबैजनालाई हार्दिक नमस्कार छ मेरो। फागुन 21मा हामी भोट हाल्दैछौँ। तपाईँहरू अब मैले फेरि जबरजस्ती यस्तै गर्नुपर्छ उस्तै गर्नुपर्छ भनेर ललाइ फकाइ म केही पनि गर्न चाहन्न, कसैलाई यस्तै गर्नुपर्छ भनेर बाध्य पनि बनाउन चाहन्न। तर यति कुरा भन्छु, तपाईँहरूले चुन्दाखेरि इमान्दार मान्छेलाई चुन्नुहोस् है। त्यो इमान्दार मान्छे माथि गएर होइन पनि तपाईँको चाहिँ इमान्दार भएर काम गरोस्। चुनावको बेला त सबैले राम्रो बोल्छ होइन, म पनि बोल्छु, अर्को पनि आउँछ त्यस्तै भन्छ होला, त्योभन्दा अर्कोले फेरि त्यस्तै भन्छ होला, तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ है। प्रत्येक दिन एउटा मान्छे आउँछ भोट माग्नु, के हो के हो है, कता हो कता भन्ने खालको हुन्छ होला एकछिन ल। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूले चुन्दाखेरि यस्तो प्रतिनिधि चुन्नुपर्छ जो मान्छे चाहिँ इमान्दार हुन्छ होइन, जो मान्छे काम गर्न सक्छ, जो मान्छेले राम्रो निर्णय बनाउन सक्छ, गर्न सक्छ, राम्रो नीति बनाउन सक्छ, त्यस्तो मान्छेले तपाईँले चुन्नुपर्छ। यो देशको भाग्य र भविष्यको कुरा हो। यो 5 वर्षमा एकचोटि चुनावमा आउँछ, जथाभावी जेसुकै गर्दा पनि हुन्छ भन्ने कुरा होइन। त्यसो भएको कारणले गर्दाखेरि यी हाम्रो तमाम केटाकेटीहरू छन्। मलाई अचम्म लाग्छ, म आउने बित्तिकै केटाकेटी थुप्रै रमाउँदै मेरो वरिपरि होइन आउनुहुन्छ। यी केटाकेटीको भविष्य हेर्नुहोस् है। अब हामी त बुढो भयौँ, म बुढो भएँ होइन, मेरो समकालीन सबै हामी बुढो भयौँ। अब कहिले हाम्रो चाहिँ नि मृत्युको दिन हो हामीलाई थाहा हुँदैन। कोही धेरै पनि बाँचिन्छ, कोही छिटै पनि गइन्छ, आफ्नो आफ्नो तपाईँको कालगतिको कुरा हो। तर यी नानीहरू फुल जस्ता नानीहरू, यिनीहरूको भविष्य हामीले बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यसो हो भने तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले चुनाव चिन्ह माटो, अञ्जुलीमा रहेको माटोमा भोट हाल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। थुप्रै कारणहरू छन् है, थुप्रै कारणहरू छन्। ठिक छ दाजु, ठिक छ दाजु। मैले धेरै कुराहरू राख्न चाहन्न। हर्क साम्पाङ इमान्दार मान्छे हो कि होइन भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ, मलाई चिन्नु भएको छ। म आफ्नो बखान र आफ्नो चाहिँ नि म पाइतो धेरै गर्न पनि म चाहन्न। तर यति म तपाईँहरूलाई भन्न चाहन्छु, हर्क साम्पाङले तपाईँहरूको मेयर भएर काम गर्दा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन होइन। छातीमा हात राखेर, आत्मसाक्षी राखेर भन्छु, राम्रो बुझौँ है। हुन्छ दाजु, दाजु हजुर, दाजु, दाजु एकछिन, दाजु एकछिन है। त्यसो भएको कारणले गर्दाखेरि भ्रष्टाचार नगर्ने नेतृत्व चाहन्छ भने हर्क साम्पाङ त्यो मान्छे हो। तर तपाईँहरूको नेतृत्वले, देशको नेतृत्वले भ्रष्टाचार गरोस् भन्ने यदि कसैको चाहना छ भने त मैले भन्नु केही पनि छैन। भ्रष्टाचार म एक रुपियाँ पनि गर्दिनँ जीवनमा, मैले भनिरहेको छु। किनभने यो देश बनोस् भनेरै निस्केको मान्छे हो क्या म। नत्र भने मैले यत्रो धेरै दुःख गरिरहनु पर्ने आवश्यकता मेरो थिएन है। म अरू नै कुरा गरेर पनि आरामले बाँच्न सक्ने मान्छे हो। तर यो अहोरात्र खटेर एक्लै पनि लडियो कुनै बेला होइन। अहिले यसो दुई चारजना मान्छेहरूले साथ दिनुभएको छ, तपाईँहरू जस्तो मान्छेहरू पनि जोडिँदै हुनुहुन्छ, खुसी लाग्छ। यो सारा कुरा चाहिँ यो देश बनोस् भन्ने चाहना मेरो है। हामी यसो हेर्नुपर्छ, हाम्रो छिमेकी मुलुकहरूलाई हेर्दाखेरि लाज लाग्छ। हाम्रो उत्तरतिरको चाइना कहाँ पुगिसक्यो होइन। दक्षिण कोरिया हिजो तपाईँको चाहिँ आजभन्दा 30 वर्ष पहिला हामीले मकै सहयोग गरेको है, त्यहाँ अनुकाल हुँदा मकै पठाएको, यहाँबाट गहुँ पठाएको नेपालले। आज दक्षिण कोरिया कहाँ पुग्यो होइन। त्यो दक्षिण कोरिया जानको लागि त यहाँ केटाहरू फाइट पर्नुपर्छ होइन, हाम्रो युवाहरू फाइट परिरहेछ, त्यस्तो बनिसक्यो। हाम्रो चाहिँ कहिल्यै पनि बनेन। के हो यो भन्दाखेरि अब हामीले हाम्रो चुनावमा हाम्रो भोटहरू परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ।
इमान्दार मान्छेलाई चुन्नुपर्छ। यदि हर्क साम्पाङ इमान्दार मान्छे तपाईँलाई लाग्छ भने मलाई चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुहोस्। लाग्दैन भने फेरि जबरजस्ती छैन है। तर म तपाईँहरूलाई वचन दिन्छु, म जीवनमा भ्रष्टाचार गर्दिनँ, चोरेर खाँदिनँ है, चोर्न दिन्न अरूलाई। भ्रष्टाचार गर्नु भनेको चोर्नु नै हो क्या, नीति बनाएर पैसा चोर्नु राज्यको। त्यसो भएको कारणले गर्दाखेरि भ्रष्टाचार गरिँदैन। भ्रष्टाचार गरेन भने यस्तो नानीहरूको भविष्य बन्छ होला। भ्रष्टाचार नगर्दाखेरि मात्रै देश बनिहाल्छ भन्ने पनि हो कतिलाई लागेको भने। अर्को कुरा चाहिँ के छ भने यस्तो भिजन भएको मान्छे चाहियो क्या तपाईँलाई, होइन? भिजन भएको मान्छे हो कि होइन त हर्क साम्पाङ? यसो विचार गर्नु त। त्यो पानीहरू मैले कसरी खुवाएँ तपाईँहरूलाई है, पानीको हाहाकारको स्थितिलाई मैले कसरी यस्तो बनाएँ भन्दाखेरि, सुन्नु है, भन्दाखेरि 9वटा खोलाबाट मैले तपाईँहरूलाई पानी जोडेर खुवाएको छु। कति मान्छेले यस्तो उस्तो भनेर खिसी टिउरी गरिरहन्छन्, कति पार्टीहरूले मलाई मन पराउँदैन नि त। तर भएको कुरा त भएको कुरा भन्नु पर्यो नि त, परेन है? त्यस्तो त्यस्तो भिरबाट मैले चाहिँ पानी लिएर खुवाएँ, भिजन भएकै मान्छे रहेछ नि त, होइन र है? त्यसो भएको कारणले भिजन भएको मान्छे हो म है। म यो देश मेरो नेतृत्वमा आयो भने, यो देश नेपाली जनताले मलाई जिम्मा दिन्छ भने यो चुनाव पछाडि यो देशमा म होइन यस्तो वातावरण बनाइदिन्छु, यी नानीहरू है किताबको भारी बोकेर विद्यालय जानु पर्दैन, खेल्दै खेल्दै सिक्दै सिकिरहेको हुन्छ, सिक्दै सिक्दै खेलिरहेको हुन्छ। हाम्रो शिक्षाले उत्पादन गर्न सिकाउँदैन हामीलाई। पढ्छौँ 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 मात्रै, केही पनि हुँदैन। त्यसले गर्दाखेरि पढिसकेपछि हामीलाई भात खान सक्नुपर्छ, हामीले लुगा लाउन सक्नुपर्छ, हामीले होइन निर्माण गर्न सक्नुपर्छ हामीले। त्यस्तो खालको शिक्षा हामी लगाउँछौँ। अब तपाईँहरूलाई लाग्ला अब फेरि ठुलो कुरा गर्यो भने अरूले पनि त्यस्तो कुरा त गर्यो भन्ने लाग्ला, तर म तपाईँहरूलाई भन्छु हर्क साम्पाङ भनेको आफ्नो प्रतिबद्धता बिर्सिने मान्छे होइन। मैले तपाईँहरूलाई पानी खुवाउँछु भनेर चुनाव लडेको थिएँ, जितेको थिएँ, तपाईँहरूले मलाई भोट हाल्नुभयो, नहाले पनि जितिहालेँ, हालेकै हो, यसरी बुझ्नुहोस् होइन। सबैले हाल्यो नै भन्छु। हुन त सबै भोट त मैले पाएको होइन, होइन 20,821 भोट मात्रै मैले पाएको हो, बाँकीको भोट त मलाई आएको त होइन नि त। तर पनि मैले जितिसकेपछि भयभरको भोट मलाई नै आएको हो, मैले यसरी बुझेको छु। मैले जितिसकेपछि होइन, सुन्नुहोस् है, मैले जितिसकेपछि मैले पानीको लागि दुःख गरेँ गरेँ। केन्द्र सरकार कति गएँ गएँ, सिंहदरबारमा गाग्री नै लगेर पनि गएँ म होइन, पैसा दिन नदिँदाखेरि है, कुरा बुझ्नुभयो नि है। प्रदेश सरकार कति धाएँ धाएँ, अब तपाईँको चाहिँ उहाँहरूले त पैसा दिनुभयो, एउटा योजना छ तर टेक्निकल अडिट नगरे त्यतिका सरहरूलाई बसिरहेको, त्यो पनि जोडिएको छैन। तथापि मैले तपाईँहरूलाई चाहिँ नै मैले दुःख गरेर मेरो प्रतिबद्धता त्यो हो, सुन्नु है, मेरो प्रतिबद्धता त्यो हो भनेर भनिसकेपछि मैले तपाईँहरूलाई पानी खुवाएँ होइन। अब यहाँ आउने बित्तिकै यहाँ मलाई दुई चारजना छोरी चेलीले यो बाटो भन्दै हुनुहुन्थ्यो होइन। तपाईँहरूले मलाई जिताएर पठाउनु, श्रम संस्कृतिको सरकार बन्नुपर्छ है। यहाँको बाटो मात्रै नभएर दार्चुलाको त्यो तुइन पनि देखिरहेको छु मैले होइन। महाकालीमा तुइनमा झुन्डेर 8 वर्षको यत्रो नानी होइन, हाम्रो त बाटो छ कमसेकम घरमै एउटा चाहिँ धुले भए पनि बाटो छ, गाडी आइराखेको होला होइन। त्यो दार्चुलामा तुइनमा झुन्डेर घिर्लिङमा झुन्डेर स्कुल जाने बालिका पनि तपाईँ हाम्रै छोराछोरी हो कि होइन? हाम्रो छोरी हो कि होइन? त्यो हो, त्यो पीडा पनि हामीले चाहिँ महसुस गर्नुपर्छ है। र यतातिरको बाटो बन्नेदेखि लिएर ती सारा कुराहरू हामी गर्छौँ, गरेर देखाउँछौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, हर्क साम्पाङ झुटो बोल्दैन हो। म अलिकति जर्रो जर्रो मान्छे चाहिँ हो, किनभने मलाई म्याउ गरेर हजुर भन्दिनँ म, अनि हजुर भन्ने नि त्यो डाँडामा पुगेपछि पख्लास तलाई त भन्दिनँ नि त म त होइन। म तिखै बोल्छु, तिखो बोल्छु म ढाँट्दिनँ कसैलाई, देशलाई धोका दिन जानेको छैन त, जनतालाई धोका दिन जानेको छु होइन। त्यसो भएको कारणले गर्दाखेरि मैले काम गर्छु, काम गर्ने ठाउँमा मलाई पुर्याइदिनुहोस्। कामले मात्रै देश बन्छ, श्रमले मात्रै देश बन्छ, गफले बन्दैन देश होइन। गफ गर्दै बस्दाखेरि त जुनी जान्छ, गफले देश बन्छ र बन्दैन। कामले देश बन्ने हो र त्यो काम गर्ने पार्टी नै श्रम संस्कृति पार्टी हो। तपाईँहरू सबैजना आउनु होला। यहाँ मैले धेरै देखेको छु होइन, तपाईँहरू काम गर्नुहुन्छ, थुप्रो काम गर्छ, मलाई थाहा छ।
काम गर्ने मान्छेलाई घृणा गर्छ यो समाजले, थाहा छ तपाईँहरूलाई त्यो कुरा होइन? मैले तपाईँको धराने जनताको लागि ढुङ्गा बोक्दा मलाई ढुङ्गे मेयर भन्यो, गधा भन्यो है, सारा कुरा। म चाहिँ तर उनीहरूले चाहिँ रिसले कमेन्ट लेख्छ होला, म हाँसिरहेको हुन्छु, मलाई के फरक पर्छ होइन है? एक दिनमा 5000 भन्दा धेरै गाली गर्छ मलाई, मलाई केही फरक पर्छ? पर्दैन। उसकै मुख चाउरी पर्छ मलाई गाली गर्दै, ए ढुङ्गे जङ्गली यस्तो उस्तो बौलाहा है, हर्के पास्टर होइन, हौलदार भन्दाखेरि, सुन्नु न, भन्दाखेरि मलाई के फरक पर्छ? म त काम गर्ने मान्छे हो, जेसुकै भन्नुहोस् होइन, म त फरक पर्दैन। तर ती मान्छेहरू जसले तपाईँको मलाई मैले भन्नु खोज्दै गरेको के छ भने, काम गर्दाखेरि मान्छेले हेला गर्छ, काम गर्नेलाई त ए त गनाइस पर जा, तेरो पसिना गनाउँछ, त मैला देखिस् त्यहाँ, हेर त त्यो खेतबाट आएको चाहिँ उता जा। त्यसो भनिसकेपछि तपाईँको कामलाई नै हेला गरिसकेपछि यो देश बन्छ त? बन्छ है? अब जस्तै यो बालकले काम गर्छ अनि काम गर्दा यो बालकले उसलाई हेला गर्छ भने उसले पनि काम गर्दैन क्या, मलाई यता हेला गर्दो रहेछ भन्छ, उसले पनि काम गर्दैन, ऊ पनि हल्लिएर हिँड्छ। उदाहरण। त्यसो भएको कारणले काम गर्ने संस्कारको, काम गर्ने मान्छेलाई, श्रम र श्रमिकलाई सम्मान गर्नुपर्छ भन्ने सरकारको नीति यदि चाहिन्छ भने चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नु। म तपाईँहरू सबैजनालाई अन्तिममा भन्न चाहन्छु, कसैले यस्तो दिन्छु उस्तो खुवाउँछु यति पैसा दिन्छु भनेर कसैले भोट माग्न खोजेको छ, त्यो खालको चाहिँ नि हामीलाई भुल भुलाइमा राखेको छ भने तपाईँहरूलाई खबरदारी म गर्न चाहन्छु। त्यसो गर्ने मान्छेले उसको पसिनाको कमाइ तपाईँलाई दिएको हुँदैन। उसले कहीँ न कहीँ कसैलाई हत्या गरेर पैसा लिएको हुन्छ, कसैको पैसा ठगेर लिएको हुन्छ, नत्र भने विदेशी तपाईँको दलालले उसलाई पैसा दिएको हुन्छ, त्यो दलालीको पैसा लिएर उसले बाँडिरहेको हुन्छ। किनभने दुःख गरेर मेहनत गरेर तपाईँको चाहिँ नि कमाएको पैसा कसैले पनि बाँडेको हुँदैन है। त्यसले गर्दाखेरि हामी कोही कतै पनि नेपालभरि म भनिरहेको छु, यहाँ भन्न खोजेको होइन, मिडिया मार्फत भनिरहेको छु, कहीँ कतै पनि हामी प्रलोभनमा आफ्नो अमूल्य भोट कसैलाई दिँदैनौँ। कुरा बुझेर दिन्छौँ, साँचो लाग्छ भने दिन्छौँ, लाग्दैन भने दिँदैनौँ। म त्यही अनुरोध गर्न चाहन्छु यहाँ होइन, यदि तपाईँहरूलाई हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ, यो देशको नेतृत्व होस् भन्ने चाहन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, मलाई माथि काम गर्ने मौका दिनुहोस् होइन। पहिला पनि तपाईँहरूले काम गर्ने मौका दिनुभयो, मैले काम गरेँ होइन। 3.5 वर्षमा धरानमा एउटा विकासको खाका कोरियो, धरानमा एउटा विकासको नमुना देखाइयो। अहिले तपाईँको धरान भनेको पहिला जस्तो छैन। पहिला ए यो जाँड खाने मान्छे, सुई हान्ने केटाहरूको मान्छे, यो झगडाहरूको कटी बोकेर कुदिने केटाहरूको सहर भन्थ्यो। तर हिजो आज के भनेर चिन्छ अर्को के अरे तपाईँको चाहिँ धरानलाई भने श्रम संस्कृतिको सहर, श्रमदाताको सहर होइन। आज राजनीतिक हिसाबले पनि हेर्नु न होइन, सबै पार्टीहरूले काठमाडौँबाट टिकट बाँड्यो, मैले धरानबाट बाँडेँ, नेपालभरिको मान्छे धरान आयो है। उहाँहरूले भन्नुभयो म त काठमाडौँको मान्छे, कहिले पनि धरान नआएको, आउने आवश्यकता पनि थिएन, म यसपालि पहिलोचोटि आएँ भने। धरानलाई त्यस्तो केन्द्रको रूपमा हामीले चाहिँ स्थापित गरेका छौँ र मलाई यो काम गर्ने मौका तपाईँहरूले दिनुभएको। मैले अघि भने 79 सालमा तपाईँले मलाई भोट दिएको भए पनि नदिएको भए पनि सबै भोट मैले जितेपछि सबैले मलाई भोट हालेकै भनेर मैले बुझ्छु। तपाईँहरूले मलाई मौका दिएर म यहाँ आइपुगेको। म आफै एक्लै तपाईँको चाहिँ नि जङ्गलमा उम्रेको च्याउ होइन म, होइन, माथि आकाशबाट बर्सेको असिना होइन, तपाईँहरूले नै मलाई बनाएको, हर्क साम्पाङलाई तपाईँहरूले बनाएको है। कुरा बुझ्नुभयो नि। र तपाईँहरूले दिएको मतलाई मैले दुरुपयोग गरिनँ, इज्जत फालिनँ, धरानको इज्जत फालिनँ है मैले है। ए यो भ्रष्टाचारीको त्यसको प्रमाण, त्यसको एउटा सानो प्रमाण तपाईँले के देख्नुहुन्छ भने अस्ति जेनजीको आन्दोलनमा सबै पालिकाको कार्यालयहरू जलेर नष्ट भयो होइन, नगरपालिका सबै जल्यो नि त, तर धरानको जल्यो? अलि हाँसौँ न, किन जलेन धरानको भन्दा धरान उपमहानगरपालिकामा हर्क साम्पाङले भ्रष्टाचार गरेको छैन भन्ने प्रमाण हो त्यो, नत्र जलिहाल्थ्यो नि होइन। म पनि मुढामा बसेर तिरपालमा तपाईँहरूलाई चाहिँ सेवा गरिरहेको हुन्थेँ, ध्वासै ध्वासो भएको बिल्डिङमा होइन। त्यसले गर्दाखेरि सुशासन कहाँ छ कि छैन भन्ने कुरा त्यसबाट देखिन्छ होइन। मैले भ्रष्टाचार गरेको थिएछु भने होइन, तपाईँको चाहिँ नि नगरपालिका पनि जलिरहेको हुन्थ्यो, म बस्ने तपाईँको चाहिँ नि ऊ पनि जलिरहेको हुन्थ्यो होइन। त्यसले कुरा के देखाउँछ भने धरान होइन ले इज्जत थामेको छ। यहाँहरू सबैजना त्यसको चाहिँ नि होइन तपाईँको चाहिँ नि धन्यवादको पात्र हुनुहुन्छ। म त्यति भन्न चाहन्छु। अब यहाँ पनि हामी घर दैलोमा आउनु खोजिरहेका छौँ, समय मिलाएर आउँछौँ सायद। यदि आउन सकिनँ भने पनि तपाईँहरूले चुनाव चिन्ह माटो भनेर अरूलाई पनि भनिदिनु होला। श्रम संस्कृतिको सरकार बनाउनुपर्छ हामीले है। यो नानीहरूको भविष्य बनाउन सक्छु म है। यो तपाईँको 70 वर्षदेखि भाषण गर्ने, भाषण सुन्ने मान्छेहरूले गरेनन्, गर्दैनन्। अरू अरू पनि छन्, गर्छु भन्छ, केही पनि छैन उहाँहरूको, त्यतिकै तपाईँको फेसन सो गरेर हिँड्नु भएको छ। तर हर्क साम्पाङ अथवा श्रम संस्कृतिसँग यो देश कसरी चाहिँ बनाउने भन्ने जरादेखिको तपाईँको चाहिँ खाका छ। हामी त्यसतर्फ जान्छौँ। तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै अब रात पनि पर्यो होइन, तपाईँहरूले गर्नुहोला। यो बाटोको कुरा जुन गर्नुभएको छ मलाई माथि पठाउनुहोस्, यो बाटोमा बनाउँ है। यो रेकर्ड राख्दा हुन्छ, यो रेकर्ड राख्दा हुन्छ होइन। ओके ओके ओके, ती कुराहरू हामी गर्छौँ होइन। मलाई माथि तपाईँहरूले काम गर्ने ठाउँमा केन्द्रमा पुऱ्याउनुहोस्, किनभने धरानको यत्रो बजेटले सकेन, यत्रो बजेटले सकेन है। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ, नमस्कार। यति भन्दै हामी बिदा हुन्छौँ। जय माटो, जय देश। धन्यवाद, नमस्कार।
राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद,